स्केल हेरौँ न, स्केल हाम्रो हेर्ने हो त गाइस। ल स्वाट होइन, स्वाट स्वाट स्वाट। यो चक्कु नै लाखाने कि भाँडै लाखाने? मगरहरूको संस्कार संस्कृति हो। मासु गरायो, यस्तो रुवायो, हेर्नु त। ल बिजोग छ, यस्तो छ हालत। हेलो एभ्रिवान, जुवाले नमस्ते। सो सर्वप्रथम त सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद, मेरो युट्युब च्यानलमा 1K subscriber पुर्याइदिनु भएकोमा सम्पूर्णलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। So welcome back my YouTube च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो साथीहरू, आज चाहिँ हाम्रो गाउँमा विशेष के छ त भन्दाखेरि म सोराठी नाच नचाउँदैछ आज चाहिँ गाउँमा। सो हाम्रो प्रत्येक घर धुरीको एक एकजना जम्मा भएर चाहिँ आज सोराठी नाचमा सामेल हुने अनि सोराठी नाचलाई, हाम्रो मगर समुदायको सोराठी नाचलाई बचाउने, कसरी हुन्छ बचाउने होइन, त्यस्तो हिसाबले चाहिँ हामी सम्पूर्ण जम्मा भएर नाच्ने नचाउने अनि त्यसपछि सम्पूर्ण गाउँको परिवार जति पनि हुनुहुन्छ आफ्नो घरको घर परिवार है त्यहाँ गएर खाना बनाउने खाने त्यस्तो चलन छ। प्रत्येक वर्ष यसरी नै गरिन्छ। सो अब त्यही हो साथीहरू, आज चाहिँ हाम्रो मगर समुदायको हाम्रो नवलपुर बुलिङटार 5 राईकोटको मगर समुदायको सोराठी नाच कस्तो हुन्छ हेर्नुहोला, अनि सोराठी नाचमा कस्तो कस्तो गरिन्छ अनि त्यही हेर्नुहोला। ल है त साथी हो। अनि हाम्रो सोराठी नचाउने ठाउँमा चाहिँ विशेष खसी काट्नेवाला छ कि आज तिनवटा, त्यो पनि त्यही भएर अनि त्यसको लागि दाउरा त चाहिन्छ पकाउनलाई, त्यही भएर लिएर आएको है मैले दाउरा। यो चाहिँ भन्न हुँदैन है फेरि। साथीहरू, मैले चाहिँ म आउँदै आउँदै थिएँ, तैपनि यता चाहिँ सुरु भइसकेको रहेछ। सुरुको अरे है, यो चाहिँ सुरुमा यस्तो यस्तो गरेर नचाउनु पर्छ अरे, अनि पछि पछि अलि भिन्नै भिन्नै नचाइन्छ। यो चाहिँ सुरुको के के अरे। थियो नचाउने काम चाहिँ भइरहेको छ अनि सबैजना आफ्नै सुरमा काम गरिरहेको छ। अनि हामी चाहिँ त खसी काटेको छ नि त तिनवटा, त्यसलाई पकाउने त भाँडा त चाहिन्छ, अनि खाना बनाउने त भाँडा चाहिन्छ। त्यही भाँडा लिनको लागि आएको छौँ है हामी। यता माथि यता रिटु पनि छ, आएको छ भाँडा। हाय ल है, स्वागत छ। भाँडाकुँडा लिनको लागि आएको छौँ कि उहाँहरू सबैजना भाँडाकुँडा लिनको लागि आउनुभएको है। त माइजू भाँडाकुँडाहरू चाहिँ यहाँ टन्नै छ। हाम्रो आमा समूहको, हाम्रो गाउँको समाजको भाँडा है यो सबै कुचीहरू हुन्छ। भाँडाकुँडा यहाँ निकाल्दै हुनुहुन्छ। थालको कुडी डोन्किहाल त मलाई जेर साथी हो। अब थाल पनि गनी गनी सबै गाउँलेहरू हो नि त आउने, सबै प्रत्येक घरको एक सबै परिवार परिवार आउने हो। त्यही भएर पुरै थाल नि लानुपर्ने हुन्छ खाना खानको लागि। अनि त्यसपछि अहिले चाहिँ यहाँ मैले 101वटा गनिसकेको छु, अब यहाँ सबै गनेर लिएर जाने हो। 101। तर यत्तिको छ है, 17वटा भएको छ। ए टन्नै सामान त टन्नै छ यहाँ त, सब गन्दै हुनुहुन्छ। तर 19 है खन्याले थाल लिएर आइयो खाना खानको लागि आइपुग्यो घर।
यो मायाको घर हो क्या, सबै भान्से गर्ने। अनि सबैजना हुनुहुन्छ मिलेर काम गर्नुभएको छ है, सबैजना हुनुहुन्छ। आफ्नै स्वरमा कोही काम गर्दै हुनुहुन्छ। त्यसपछि टिकटक होइन, यहाँ भिडियो युट्युबको लागि बनाउँदैछु। यता हाम्रो गुमा चाहिँ के अरे प्याज काट्दै हुनुहुन्छ हाम्रो गुमाजी। हेलो। अनि मेरो प्यारो साथी अस्ति नै भिडियोमा पनि देख्नुभएको थियो, ऊ चाहिँ होइन उसले फेरि एकदम स्पेसल्ली अन्तर्राष्ट्रिय के अरे सेफ जस्तै काटिरहेको छ है, प्याज चाहिँ चट्ट पारामा काटिरहेको छ सेफमा हालेर रिटो छ नि। ल भाँडाकुँडा यता छ के अरे, अनि सबैजना काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ लसुन गर्दै हुनुहुन्छ, पिस्ने गर्नुभएको सबैजना।
काटी जम्मन काटी नानी काटी है जम्मन दिन्छ।
यतिको छ है सिन चाहिँ यहाँबाट पारी। यता ढालिसकेको रहेछ, यता बोल्दै हुनुहुन्छ मामाले। सो अब अनि यता अर्को चाहिँ काटिसकेको रहेछ, र नि काट्दै हुनुहुन्छ सबैजनाले चाहिँ छ है। अनि यता हाम्रो बाबाले चाहिँ कुखुरा, यो खसी नखानेलाई कुखुरा यस्ता छ, कुखुराको मासु म पनि यही खाने हो फेरि है। यस्तो छ माहौल, सबैजना मिलेर काम गर्नु भएको।
दिला ऊ
घुमी फेरि आइपुगेँ यहीँ मेरो साथीहरू भएको ठाउँमै। धन्न यो नानीले चाहिँ काटेकै हो कि, यत्रो धेर बेर भइसक्यो रोकै छैन, काटेको काटेको रहेछ। मलाई चाहिँ एकछिन काटेको कस्तो रुवायो थियो। म चाहिँ यता प्याज काट्नेमा सामेल भएको थिएँ के अरे, है आँसु आँसु गरायो, यस्तो रुवायो। हेर्नु त ल बिजोग छ, यस्तो छ हालत। उता काट्दैछ, मैले यहाँ उस गरिदिएको, बोक्रो फालिदिएको, यस्तो रुवायो के। फाइनली आज सेफ पनि भइदियो। यो त सेफको बुढी भएपछि सेफ त हुनै पर्यो। फेरि मेरो लेभल हेर्नु नि साथी, यतिको छ कि यतिको लेभल चाहिँ हुनुपर्छ है मेरो, हेर्नु है। यो ल मेरो कला देख्नुभयो तपाईँहरूले, यस्तो खतरा छ ल। तर केही छैन, जस्तो भयो भने ठिकै छ, चल्छ नेपालमा है। विदेशमा त चलिरहेछ, नेपालमा त चलिहाल्छ त। कुरा गर्दै ल छाना छ नैर खाली होस् सेतो गाना माथि चाहिँ गाना उलेको रे यार, भुइँदिएको छ। नानीको साथीले हे यसो हुने किन टमाटर दाइ बनाएर दिन्छ।
दाम।
अब पालो आएको छ सेफहरूको, अन्तर्राष्ट्रिय सेफहरूको पालो टमाटरको काट्नेलाई। टमाटर स्केल हेरौँ न, स्केल हाम्रो हेर्ने हो त गाइज। ल स्केल स्वाट होइन, स्वाट स्वाट स्वाट। यो चक्कु नै लाखाने कि धरै लाखाने चक्कु पिचिले पिचिले गऱ्यो। अनि यता देखाउ त काटेको कतिको देखा काटेर देखेछ।
देखिया छ, के के देखिया छ?
यस्तो छ है हालत। यस्तो सक्छ त कसैले यस्तो खतरा गर्नलाई? सक्दैन नि फेरि। ल नानीहरू चाहिँ हाम्रो संस्कार अनुसार सोरठी नाचमा चाहिँ के गरिन्छ भन्दाखेरि सो यस्तो फुलहरू दिने, टिका लगाइदिने चलन छ कि, अनि त्यसो भएर त्यही गर्दै हुनुहुन्छ नानीहरू चाहिँ एकदम यस्तो। अनि टिका लगाइदिने एकदम यो मगर संस्कृतिको, हाम्रो सोराठीको मगर संस्कार हो कि है, मगरहरूको संस्कार संस्कृति हो। आइना देखाइदिने अरे के।
के कन्या नानीहरूले।
सेम भिडियो जस्तै अर्को डाँडा।
हाम्रो सदस्यजीलाई टिका बोकाउँदै हुनुहुन्छ है नानीहरूले। खै त माला लगाइदिनु भएको? माला चाहिँ
माला नमिले फुल भइदियो कि फुल भइदियो सबैले माला
माले अडा छ कानपुर।
यता अब सबैजना आउला।
सबै पकाएर नि भ्याइसक्यो होइन। अब त खाने बेला भयो, सबैले आफ्नो भाग लिइसक्यो। मैले चाहिँ मेरो भाग मासु र मैले चाहिँ कुखुराको मासु खाएको, खसीको होइन नि त फेरि। अनि कुखुराको मासु छ अनि खाने हो अब गम गम। ल आजको भिडियोलाई यति नै। यता हुनुहुन्छ मेरो रमनी खाँदैछन् खाना। ए यिन त गफ गर्दै मात्रै बस्या, यिन माया झन् खाना नि भ्याइसक्यो के अरे अब होइन। अरूहरू पनि टन्न खाँदैछन्, यता निमा हुनुहुन्छ, अरूहरू सबै सबैजना औँधीतिर खाँदै हुनुहुन्छ, रिटु पनि छ। ल आजको भिडियोलाई यति नै एन्ड गर्न चाहन्छु साथीहरू। अन्तिममा नदेखाउनु नि छ्या, नदेखाउनु नि छ्या। अन्तिममा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for the watching. Bye bye guys.